देशको शिर उच्च बनाउने काम गर्नुभएको छ नि शोभा ज्ञवालीले, होइन? नागरिक चलाउनु भएको छ, त्यो रिपब्लिका चलाउनु भएको छ, अन्तर्राष्ट्रिय छवि छ एउटा। हेर्नुहोस्, महिला उद्यमी राज्यले प्रोत्साहन गर्नुपर्ने हो नि। अनि समाचार लेखेकै भरमा फेरि कति शालीन हुँदो रहेछ कि उहाँ। हेर्नुहोस्, उहाँको शिष्टता, होइन?
बोलीको नम्रता शिष्टता छ नि उहाँको,
मैले अन्तर्वार्ता हेरेँ, अब व्यक्तिगत रूपमा त म उहाँलाई चिन्दिनँ, तर अन्तर्वार्ता हेरेँ उहाँको, हेर्दाखेरि त्यो शिष्टता, त्यो भद्रता, होइन? र सञ्चार भनेको त राज्यको चौथो अङ्ग हो नि, पत्रकारिता भनेको। पहिलो, दोस्रो, तेस्रो अङ्गले पनि गल्ती कमजोरी गर्यो भने चौथो अङ्गले सतर्क गराउने हो, त्यो हैसियत राख्छ र त्यसकै निमित्त भनेर पत्रकारितालाई चौथो अङ्गको रूपमा राखेको। हेर्नुहोस्, गल्ती गर्न सक्छ मान्छेबाट, गल्ती हुन्छ, तर बारम्बार दोहोऱ्याउनु त भएन नि। हेर्नुहोस्, अनि एउटा पत्रकार उसले चाहिँ तपाईँको चाहिँ भिडियो बनाएकै भरमा, लेखेकै भरमा, हेर्नुहोस् त, बोलेकै भरमा, लेखेकै भरमा चाहिँ हिरासतमा जान पर्ने, दुःख चाहिँ सहन पर्ने, गाली चाहिँ तपाईँको चाहिँ धम्कीका भाषाहरू प्रयोग गरेर मान्छेको एउटा मोरल डाउन गर्ने काम गर्ने, यो हो नेताको मुखबाट सुहाउँछ, मन्त्रीको मुखबाट सुहाउँछ?
अथवा लेखेकै भरमा, बोलेकै भरमा, बोलेकै भरमा।
यो चान्चुने कुरा थिएन। र उहाँले हिम्मतै गरेर, हेर्नुहोस्, शोभा ज्ञवालीजीले हिम्मतै गरेर चाहिँ यो कुरा बाहिर ल्याउनु भएको छ। यो राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय इस्यु बन्यो। अब पत्रकारिता भनेको यो अन्तर्राष्ट्रिय इस्यु बन्यो, अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि यो न्युज बनेर आएको छ। हेर्नुहोस्, र उनले कोही कतै पनि पत्रकारिताको नर्म्सभन्दा बाहिर गएर कोही कतै पनि बोलेको देखिँदैन। मात्र यो के हो, मलाई यो किन भयो, मेरो सञ्चार गृहमाथि यो किन भयो, भोलि काल पड्क्यो भने के हुन्छ? आज म माथि पर्यो, भोलि काल पड्किएर अरूमाथि पनि यो किसिमका चाहिँ व्यवहार भयो भने के हुन्छ? सतर्क गर्न पाइँदैन। उहाँले सतर्क बनाउनु भएको हो। हेर्नुहोस्, मन्त्री भयो भन्दैमा पत्रकार चाहिँ मन्त्रीको यासमेन हुन सक्दैन क्या।